यार एकदम ढिलो भयो त आज चाहिँ लास्टै। यहाँ 500 हस्पिटलबाट बल्ल निस्केर बिहानबाट निस्केको निस्केको यहाँ चाहिँ बुढा भयो। त्यसपछि एकदमै ढिलो बस्दा बस्दा झर्छ। त्यही हो, अब दिनदिनै गर्ने भनेछ। अब हप्ता दिन हामीले चाहिँ यो कागतीको बेर्ना ल्याएर राख्नु पऱ्यो। ल ल बिरुवा रोप्यो है त, रोपेको छु। हस्पिटलतिर गएको थिएँ। अब बिस्तारै बिस्तारै हुन्छ, अब सुधार हुँदै गर्छ। अनि तपाईँले चाहिँ त्यो मेन्टेनेन्स गर्नु। Welcome back to my new vlog है। यो बुढोलाई त त्यहाँ राखेको छ यार, एकदम ढिलो भयो त आज चाहिँ लास्टै। यहाँ पासेर हैरान भएछ यार, छिस भएछ है तेरि। अब उता छ है, स्कुटर चाहिँ उता छ। अब यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। हस्पिटलबाट बल्ल निस्केर बिहानबाट निस्केको निस्के गरेर चाहिँ हस्पिटल यहाँ चाहिँ बुढा भयो। त्यसपछि बल्ल निस्किनु भएको छ यार। अब यहाँबाट चाहिँ सरसर्ती गर्ने हुन्छ। के गर्ने खै, निस्किँदा निस्किँदा हैरान परिसक्यो। सिस्टमै ढिलो बस्दा बस्दा झन् यो पछाडिको पासेर हैरान भइसकेको छ। अब बुवाले चाहिँ त्यहाँ छ होइन, अनि त्यहाँ राखेर चाहिँ उसो रहेछ। अब दबाई दिएको छ। त्यही हो, अब दिनदिनै गर्ने भनेछ। अब हप्ता दिन 2 हप्तामा फेरि फलोअप गर्नको लागि फेरि बोलाएको छ। स्कुटर उता तलै छ यार, चाहिँ दिन पनि खत्तमै सघाइदिए। स्कुटर हेर्नु म धेरै टाढा, स्कुटर टाढा भएर एकदम झ्याउ भयो क्या। टाढा नभएको टाढा भएपछि एकदम गाह्रो, सही टाढा छ त। उता आएछ सिधै। आमा पार्किङ पनि गर्मी त काम लागेपछि गर्मी हुन्छ क्या, त्यही भएर चाहिँ गर्मीले चाहिँ विशेष राम्रो हुँदैछ। अलिकति अब ड्रेसिङ गर्नुपर्छ अनि अलिकति टाइम पनि दिनुपर्छ भन्ने कुरा गरेछ। अब छिटै होला भन्ने प्रे गर्नु पऱ्यो गाइजहरू। अब स्कुटर त्यहाँ छ, अब हेलमेट सेलमेट त्यहीँभित्र राखेको छ। एकदम बस्दा बस्दा पासिसकेँ, गर्मीले मर्न लाग्यो म त। अब घर गएर चाहिँ कतिखेर के हुन्छ त्यसपछि। अनि बल्ल घर आएछु चाहिँ लास्टै गर्मी भएर यार, यस्तो पासे छ। अहिले नुहाउने हो बेलुका चाहिँ जसरी नै नुहाउने एनी how. हामीले चाहिँ यो कागतीको बेर्ना ल्याएर आएको छौँ होइन, टक्क लगाएर चाहिँ यो कागती डल्लो खालको कागती भनेको छ। अब यी यसमा चाहिँ रोप्ने भनेको छ, यसमा रोप्ने होला होइन, बरु यसमा
यो पछि यता ढल्केर मऱ्यो त नि।
हो त नि, यसमा रोप्ने भनेको छ। अहिले चाहिँ मौसम यस्तो छ अब है, टक्क लगाएर चाहिँ म लास्टै गाह्रो हुँदो रहेछ यार, गाह्रो एकदम। आज एकदम धेरै भिड, यता जाँदा नि त्यता भिड, उता जाँदा नि उता नै भिड। ओहो, बिलिङमा पनि भिड, उता के अरे फार्मेसीमा पनि भिड। बरु भिड नभएको चाहिँ ड्रेसिङ गर्ने ठाउँमा भिड थिएन, बरु आज थोरै थियो कम मात्रामा। त्यही भएर चाहिँ अहिले यहाँ कागती रोप्नु पऱ्यो भनेर चाहिँ उस गर्न लाग्यो होइन। हजुर हो त नि, यहाँ उयो पनि हेर्न, यो पनि उस भएको थियो, सप्रिएछ फेरि।
होइन त झिकेर आएको।
ए हो, अब यसलाई के गर्ने त, यसलाई यहीँनिर व्यवस्था गरौँ है।
ए।
उता छेउमा। ए मैले भनेको उयो एउटा प्लास्टिक राखिदिए हुन्न तल मुनि? अँ हुन्छ हुन्छ, अब त्यसलाई खनाउनु पऱ्यो नि त, यसलाई खनाएर त्यहाँ राख्नु पऱ्यो नि त। गाइजहरू लास्ट गर्मी छ हो, एकछिन त पासेको छ, अनि हात पनि धुनुपर्ने छ। अनि यो चाहिँ अब बिरुवा रोप्नु पऱ्यो, रोपेर चाहिँ राम्रो होला भन्ने सोच गर्ने, प्रे गर्नु होला चाहिँ ठिक्कै राम्रो राम्रो भइदिए त राम्रो हुन्थ्यो है। गाइजहरू यस्तो गर्मी छ कि गर्नै नसकिने गर्मी छ कि, एकदम तगडीवाली गर्मी, बहुतै गर्मी छ होइन। त्यही भएर चाहिँ अहिले चाहिँ यताउति गर्छु है। यहाँ चाहिँ खना टक्क लगाएर चाहिँ खनाएर चाहिँ मल र माटो छ, अनि दुइटैलाई चाहिँ मिक्स गरेर चाहिँ टक्क त्यसमा हालेपछि यसलाई चाहिँ खोलेर चाहिँ टक्क राखेपछि राम्रो हुन्छ। अनि यसलाई तल राखेपछि अनि बल्ल देखाउँछ है त। प्लास्टिक धुइदिनु पऱ्यो। ल ल बिरुवा रोप्यो है त, ओए हे हे ल बिरुवा रोप्यो है त। आमा के को बिरुवा रे आमा?
ओइ माटो त हुँदो गयो कि त्यहाँ।
त्यो अहिलेको माटो हाल्नु पऱ्यो अलिकति। अँ भयो भयो भयो, यतिको ठिकै हुन्छ है।
हालौँ।
ल अलिकति हाल्नु, हालेन भने त एकदम गाह्रो हुन्छ। अब त्यसलाई थोरै पानी आयो भने पानी हालिदिनु पऱ्यो, नत्र त अब उस गर्नु पऱ्यो। ल फाइनली चाहिँ हामीले चाहिँ यो छिटोभन्दा छिटो चाहिँ कागती फलोस् है। यो कागती फल्नुपर्छ आज, जसरी नै कागती फल्यो भने खान पाइन्छ। त्यही भएर चाहिँ कागती रोपेका छौँ। अब छिटो भगवान्को प्रे गरेर छिटोभन्दा छिटो चाहिँ यो रोपेर खान पाओस् है त गाइजहरू। ल अहिले पछि भेट्छु ल। फाइनल चाहिँ अहिले चाहिँ नुहाइधुवाइ गरेर पुरा फ्रेस भएर चाहिँ बसेको छु। मैले चाहिँ यो चाहिँ रोपेको छु।
अहिलेको मौसम चाहिँ यस्तो छ गाइजहरू है, यस्तो छ गाइजहरू। टक्क लगाएपछि घाम होइन, घाम कतातिर फर्केछ, यतातिर छ क्या, यो कुनातिर क्या, यो भेगतिर घाम। हामीहरू बब्बाल तरिकाको यार गर्मी भएर यार आज हस्पिटलमा झन् पाँच नआएर झन् पासिँदैछ यार गाइजहरू, यस्तो गाह्रो भइरहेछ मलाई पनि होइन। त्यही भएर चाहिँ आज चाहिँ हस्पिटलतिर गएको थिएँ। अब बिस्तारै बिस्तारै हुन्छ, अब सुधार हुँदै गर्छ। अनि तपाईँले चाहिँ त्यो मेन्टेनेन्स गर्नु होला भन्ने सोचेर चाहिँ भन्नुभएको छ। अब हेरौँ, let's see अब के कस्तो हुन्छ आगामी दिनमा चाहिँ। अब दिनमा चाहिँ अब त्यस्तै त्यस्तै गर्नु पर्ला, आगामी दिनमा चाहिँ के कस्तो हुन्छ भनेर हो। बेलुकाको समय चाहिँ एकदम राम्रो छ, खोला पनि डेन्जर बढेको रहेछ होइन, किनभने पानी चाहिँ खासै ठुलो परेकै छैन क्या, किन ठुलो परेको छैन थाहै छैन होइन। यतिखेर त एकदम ठुलो पानी परेर खोला नाला एकदम ठुलो बन्ने बेला हो नि त। म चाहिँ हिजो पनि नुहाएको गाइजहरू होइन, आज पनि त्यो पासिएको भएर अनि गर्मी भएको भएर नुहाउनु पर्ने कि, किनभने हस्पिटलतिर गएको थिएँ, एकदम तगडीवाले नुहाउनु पर्ने कि, अनि त्यही भएर चाहिँ नुहाउनु पर्ने भएर चाहिँ एकदम गाह्रो भएछ। अब यो चाहिँ छिटोभन्दा छिटो चाहिँ यो चाहिँ फलेर चाहिँ देखेर खान पाउँछ भन्ने कुरा हो। Let's see अब आगामी दिनमा चाहिँ यो चाहिँ अझै राम्रो फल्दै गयो भने, फुलेको भयो भने चाहिँ तपाईँलाई देखाउने छु होइन। अनि खोला चाहिँ हेर्न सक्नुहुन्छ, खोला चाहिँ यो हो के अरे सायद है, खोला त देख्नुभयो होला सायद है, देखेको छ होला गाइजहरू। अहिले चाहिँ अब त्यस्तै हो, अब ब्लग चाहिँ यताउति गर्दाखेरि पनि पुऱ्याउनु पर्ने हुन्छ, सबै कुराहरू गर्नुपर्ने हुन्छ नि त। अब एकचोटि यो चाहिँ पुरा फोटो सुट गर्छु एकचोटि, अनि फोटो सुट गरेर चाहिँ अनि के कस्तो हुन्छ भनेर हो। एकैछिन भने पनि यो घाममा सुकाऊँ भनेर चाहिँ एकैछिन उस गरेको छु कि, त्यही भएर सुकाउन लागि नै त्यही गर्नुपर्ने कुरा चाहिँ भएर चाहिँ त्यो सुकाएको हो कि गाइजहरू, अरू त कुरा केही पनि होइन गाइजहरू। अब टक्क लाएर नि ढक्क टक्क लगाएर यसरी टक्क लाएर बोल्दैपछि होइन, टक्क लाएर हिँड्नेपछि त कसले कसले के छ र होइन, कस्तो कसो गर्छ भन्ने कुरा हो। र आज र भोलि चाहिँ म्याच छैन, पर्सि चाहिँ 10 तारिकको म्याच छ, आज 8 तारिक भयो। भोलि र पर्सि 10 तारिकमा छ होला सायद, 10 तारिकमा होला सायद। आज र भोलि छैन, अनि पर्सिबाट फेरि सुरु छ, अनि क्वार्टर फाइनल सुरु हुन्छ, अनि त्यही भएर 2 दिन रेस्ट छ होइन। अनि त्यही भएर चाहिँ अब वर्ल्ड कपमा चाहिँ अब हो नि त, अनि ब्लगहरू यताउति अकडम बकडम कुराहरू चाहिँ गरिरहेको हुन्छ, अपडेट गरिरहेको हुन्छ होइन। त्यही हो, अलिकति पासिएको छ। अब है टोइलेट भन्नु छ, अहिले बस्दाखेरि पनि एकदम गाह्रो भएको थियो, अनि त्यो त्यही माथि झन् स्कुटर तातो, झन् त्यसमा बस्दा झन् दुख्ने, झन् पोल्ने, झन् दिमाग खराब हुने होइन। यसलाई पनि यहाँ यसो यहाँनिर चाहिँ आउँछ भनेर चाहिँ यसो रेस्ट गर्नलाई चाहिँ यसो गरेको गाइजहरू है। अब त्यही हो, आजको दिन पनि त्यस्तै भइरहेछ, यता जाने उता जाने वहाँ जाने र उता जाने मात्र भइरहेछ होइन। जस मैले चाहिँ के अनुमान गरेँ भने चाहिँ माइकबाट गर्दाखेरि अलिकति साउन्ड कम मात्रामा आउँछ, कम भन्नाले एडिटिङ गर्दाखेरि कम आउँछ होइन, ब्याकग्राउन्ड नोइज कम आउँछ होइन। अब यसमा चाहिँ गर्दाखेरि के हुन्छ भने ब्याकग्राउन्ड नोइज त हुन्छ हुनलाई होइन, तर अलिकति केही कुराहरू आवाज बाहिरबाट चाहिँ नोइजिङ चाहिँ आउँछ है। त्यही कुरा हो, आइफोनमा चाहिँ अलिकति ब्याकग्राउन्ड नोइजिङ अलिअलि कम त आउँछ, तर त्यही पनि एकदम राम्रो छ भन्नु पऱ्यो है। अब त्यही गर्छु गाइजहरू, अब यसो फोटो सुट गर्छु, अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु र अनि बेलुका एकैचोटि एडिट गर्ने बेलामा, इन गर्ने बेलामा चाहिँ भेट्छु है त केटाहरूलाई। अच्छा, फाइनल चाहिँ अहिले चाहिँ खानासाना खाएर चाहिँ ब्लग चाहिँ इन गर्नु पऱ्यो भनेर सोचेर आएको गाइजहरू। Let's see अब के कस्तो हुन्छ इन गर्नको लागि होइन। आज चाहिँ अलिकति अब वर्ल्ड कप सर्ल्ड कप छैन, अनि आज र भोलि छैन, अनि त्यही भएर चाहिँ एकदम चिल तरिकाले मस्त छ। अनि घडीमा चाहिँ 8 बजेर 35 मिनट गएको छ। अब के भन्ने है, यस्तो हस्पिटल गएर यस्तो पासेको छ गाइजहरू, एकदम छ होइन। त्यही भएर चाहिँ ब्लग चाहिँ म यहाँ इन्ड गर्न गएको छु। अब ब्लग चाहिँ म एडिट गर्दिनँ होला जस्तो लागेको छ, अब भोलि नै एडिट गर्छु होला जस्तो लागेको छ। अरू भिडियोलाई लाइक गर्नुहोस्, प्लिज लाइक गर्नु होला, च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। And till then love you Jain.